वास्तवमा बुद्धिस्ट ट्राभल मार्ट हामीले यसलाई नाम दिनुको पछाडि चाहिँ यो चाहिँ अहिले जुन हाम्रो लुम्बिनी पेरिफेरीमा रहेका लगभग 82वटा होटल जुन तारे होटलदेखि लिएर बजेट होटलसम्मको सेवा सुविधालाई हामीले कसरी प्रमोसन गर्ने, प्रवर्धन गर्ने भन्ने उद्देश्यले हाम्रो लुम्बिनीमा आउने अधिकांश तेस्रो मुलुकको पर्यटन चाहिँ कहाँबाट सुरुवात हुन्छ भन्दाखेरि दिल्ली र वाराणसीबाट सुरुवात हुन्छ। त्यसले गर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि यहाँको बजारको लागि प्रवर्धन गर्ने मुख्य बिन्दु चाहिँ वाराणसीको ट्राभल टुर अपरेटरहरू र दिल्ली र लगायत बोधगयाका टुर अपरेटरहरू हुन्। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि हामीले जोड्यौँ भने र उहाँहरूलाई हामीले यहाँ बोलायौँ भने र त्यो हाम्रो B2B हामीले गर्न सक्यौँ भने यो जुन उहाँहरूले थाई, श्रीलङ्कन, भियतनामिज, कम्बोडियनहरू अधिकांश रूपमा जुन ट्राभल एजेन्सीहरूले चलाउनुहुन्छ र त्यो नै उल्लेख्य रूपमा जुन लुम्बिनी हामी कहाँ के भन्छ तीर्थयात्रीको रूपमा आउनुहुन्छ, उहाँहरूलाई नै हामीले यहाँ बोलाएर आउने सिजन स्टार्ट हुनुभन्दा पहिला हामीले एउटा B2B गर्न चाहने उद्देश्यले नै यसलाई चाहिँ, किनभने बुद्धिस्ट ठाउँबाट लिङ्क हुने भएकोले यसले हामीले यसलाई चाहिँ बुद्धिस्ट ट्राभल मार्टको नाम दियौँ। लुम्बिनी एउटा भगवान बुद्धको महापरिनिर्वाणभन्दा पूर्व भगवान बुद्धले आफ्नो उपासकहरूलाई अथवा आफ्ना अनुयायीहरूलाई के पनि भन्नुभयो भने, यदि जीवनमा मेरो मृत्यु पश्चात मेरो उपस्थिति बोध गर्न छ भने त्यो बोध गर्नको लागि लुम्बिनी सर्वप्रथम पुग्नुपर्छ। र लुम्बिनी सर्वप्रथम पुगेर मात्रै होइन कि लुम्बिनीमा कमसेकम त्यो बोध हुनको लागि हाम्रो यहाँको पर्यटन व्यवसायीहरूको एउटा धारणा के हो भने उहाँहरूलाई ल्याउने मात्रै होइन कि उहाँहरूको बसाइलाई पनि हामीले सुनिश्चितता गर्नु पर्यो। यहाँ ल्याइसकेपछि त बोध कसरी हुन्छ त? जबसम्म एक रात बस्नुहुन्न, जबसम्म यहाँको कुनै उत्तम खाना खानुहुन्न, जबसम्म यहाँको उत्तम वातावरणमा श्वास लिनु हुँदैन, तबसम्म त्यो सम्भव छैन। त्यसले गर्दाखेरि यो लुम्बिनी पावन भगवान बुद्धको जन्मभूमिमा चाहिँ कमसेकम ती लाखौँको सङ्ख्यामा आउने भक्तालु, तीर्थालु, बौद्ध पर्यटकहरू चाहिँ यहाँ लुम्बिनीमा ल्याइसकेपछि हामीले लुम्बिनी पेरिफेरीमा के के छ त, लुम्बिनीलाई कसरी परिचित गराउने, लुम्बिनीलाई कसरी बोध गराउने भन्ने हाम्रो मनमा चाहिँ पछिल्लो 5-7 वर्षदेखि हुटहुटी थियो। र अहिले अधिकांश होटलहरू चाहिँ यस्तो एउटा जुन पछिल्लो 1-2 महिनादेखि नेपालमा ठुलो मात्रामा भारतीय पर्यटकहरू पनि होइन र नेपालमा ठुलो मात्रामा अन्य जहाँ अलि हाम्रो नेपालभन्दा बढी गरम हुनेहरू चाहिँ नेपाललाई डेस्टिनेसन बनाएर आउनुभयो, तर उहाँहरूको बसाइ चाहिँ लुम्बिनीतिर आएन हैन। यो नआउनुको पछाडि के हो त भनेर हामीले केही न केही त रिसर्चहरू गर्नुपर्छ, अनुसन्धानहरू गर्नुपर्छ भनेर हाम्रो यो समयलाई हामीले एउटा युटिलाइज पनि गर्नु पर्यो र सँगसँगै आउने सिजनको तीर्थयात्रीहरूलाई पनि हाम्रो लुम्बिनीमै बसालेर लुम्बिनीको बोध गराउने लक्ष्यसहित हामीले चाहिँ यो बुद्धिस्ट ट्राभल मार्ट चाहिँ परिकल्पना गऱ्यौँ। हाम्रो मुख्य उद्देश्य चाहिँ लुम्बिनीमा आउने तेस्रो देशका जुन बौद्ध तीर्थालुहरू हुनुहुन्छ, जसरी श्रीलङ्कन, थाई, भियतनामिज, कम्बोडियन, कोरियन, जापानिजहरू, उहाँहरूको आउने इन्ट्री अथवा उहाँहरूले स्टार्ट गर्ने पोइन्ट नै दिल्ली अथवा वाराणसी भएको नाताले हामीले चाहिँ अब त्यहाँका ट्राभल व्यवसायीहरूलाई जबसम्म हामी सुनिश्चितता गर्न सक्दैनौँ र उहाँहरूलाई हामीले लुम्बिनीमा तपाईँहरूलाई अथवा तपाईँहरूको क्लाइन्टले खोज्ने अथवा ती तीर्थयात्रीहरूले खोज्ने कुराहरू चाहिँ यहाँ सबै उपलब्ध छ र जसमा तपाईहरूको हाई क्लासको तीर्थयात्री हैन, सबैलाई एउटै क्लासको नमानौँ, कोही चाहिँ हाई क्लासको पनि तीर्थयात्रीहरू हुन सक्नुहुन्छ, कोही बजेट क्लासको, कोही इकोनोमिक क्लासको, ती सबै तीर्थयात्रीहरूलाई अटाउन सक्ने सम्भाव्यता र त्यो हाम्रो भौतिक संरचना अब लुम्बिनीमा छ र त्यसको लागि कृपया तपाईहरू पनि यहाँ आउनुपर्छ र त्यो उपस्थितिलाई तपाईहरूले पनि आफैले भनौँ न आफ्नो उपस्थितिमै तपाईहरूले अनुभव नगरेसम्म आउने तीर्थयात्रीहरूलाई तपाईहरूले कसरी बेच्नुहुन्छ भन्ने एउटा कुरा। अर्को कुरो चाहिँ अब हाम्रो उद्देश्य चाहिँ सकेसम्म ती तीर्थयात्रीहरू जुन श्रीलङ्काबाट आउँछन्, थाईबाट आउँछन्, अधिकांश हामी देख्यौँ भने उहाँहरूको उमेर चाहिँ 70 क्रस गरेकाहरू, वयोवृद्ध के भन्छ आमा बुवाहरू आउनुहुन्छ। उहाँहरूलाई चाहिँ कस्तो फिल अथवा कस्तो एउटा आफ्नो मानसिक त्यो बनाएर आउनुहुन्छ कि हामी अब लुम्बिनी जाँदैछौँ, लुम्बिनी कहाँ, जहाँ भगवान बुद्ध जन्मिनु भएको ठाउँ, र त्यही नै हाम्रो जीवनको एक रात भए पनि हामी बिताउन पाउँदैछौँ भनेर त्यो उद्देश्य बोकेर आउनुहुन्छ। र त्यो उद्देश्य बोकेर आउँदा आउँदै बिचमा ट्राभल कम्पनीहरूले चाहिँ विभिन्न ठाउँ लुम्बिनीलाई छोडेर अब उहाँहरूले चाहिँ बोर्डर एरियामा अथवा हाम्रो गोरखपुरतिर अथवा अरू अनेकन ठाउँमा चाहिँ लुम्बिनीमा नराखेर अरू ठाउँहरूलाई चाहिँ उहाँहरूको डेस्टिनेसन बनाइदिँदाखेरि यहाँ एक त उहाँहरूलाई हतार हतार गरिदिने, लुम्बिनीमा ल्याउँदाखेरि जस्ट त्यो हाम्रो मायादेवी मन्दिरको सेक्रेड गार्डनभित्र मुस्किलले 1 घन्टा अथवा 1.5 घन्टा मात्रै बिताइदिने, अनि त्यसपछि हतार हतार अब हाम्रो होटल चाहिँ टाढा छ है भनेर फेरि उहाँहरूलाई लिएर यहाँबाट गइदिने। त्यो हिसाबले हेर्दाखेरि हामीलाई कस्तो एउटा अनुभव भयो भने त्यो त गलत हो। ती ट्राभल एजेन्सीहरूलाई पनि हुनसक्छ थाहा नभएको हुनसक्छ कि बिचको ती गाइडहरूले कतै अर्कै इन्फर्मेसन दियो कि हैन, अब कि हाम्रो आइरहेका ती पर्यटकहरूलाई मिसगाइडिङ गरिँदैछ कि, त्यसले गर्दाखेरि अब यो चिज त चिर्नु पर्यो भनेर हामीले ती ट्राभल कम्पनीका आफ्नै अनरहरू, आफै स्वयं अनरहरूलाई नै हामीले इन्भाइट गऱ्यौँ र उहाँहरूले सहस्र स्वीकार्नुभयो। किन भन्दाखेरि उहाँहरूले पनि त्यो बोध गर्नुभयो यो सही कुरा हो, जबसम्म हामी आफै त्यहाँ पुगेर त्यहाँको वस्तुस्थिति बुझ्दैनौँ र हामीले त्यो ठाउँमा पठाएको पर्यटक साँच्चै खुसी हुन्छ हुँदैन, त्यो ठाउँ साँच्चै नै त्यस्तो राम्रो छ कि छैन भनेर उहाँहरूले अनुभूति नगरेसम्म उहाँहरूले अरूलाई बेच्न सक्नुहुन्न भन्ने हाम्रो बुझाइले र ठम्याइले हामीले उहाँहरूलाई जब पत्रचार गऱ्यौँ, इमेलहरू पठाउँदाखेरि उहाँहरूले साँच्चै नै यसलाई चाहिँ हामीले बुझ्नुपर्छ, ती आउने भक्तालु तीर्थालुहरूलाई हामीले चाहिँ सकेसम्म त्यही लुम्बिनी भगवान बुद्धकै जन्मभूमिमा हामीले उहाँहरूलाई राख्नुपर्छ र त्यो वातावरण हामीले त्यहाँ सिर्जना गर्नको लागि त्यहाँका पर्यटन व्यवसायीहरूसँग हामीले हातोमालो गर्नुपर्छ भन्ने उहाँहरूले पनि हामीलाई पत्र पठाएपछि दुवैतर्फको एउटा राम्रो संयोग जुर्यो र भारतीय हाम्रो वाराणसीका पर्यटन साथीहरूले चाहिँ तुरन्त त्यसलाई चाहिँ पोजिटिभली लिएर एउटा ठुलो सङ्ख्यामा अब भोलि हामीले नाम लिस्ट सबै पाइसकेका छौँ, लगभग 40वटा विभिन्न सङ्घ संस्थाका र 25वटा ट्राभलका के भन्छ व्यवसायीहरू आफै प्रत्यक्ष रूपमा यहाँ आउँदै हुनुहुन्छ। हाम्रो यो मार्ट चाहिँ एउटा त्यो क्याटेगोरी जो लुम्बिनीमा चाहिँ आध्यात्मिक वातावरण खोज्नुहुन्छ र जो अध्यात्मलाई, बौद्ध अध्यात्मलाई अध्ययन अथवा अनुभव गर्न आउन चाहने तीर्थयात्रीहरूको लागि अथवा ती र त्यस्ता जो पनि लुम्बिनीमा आउने तिनको टार्गेटमा हामीले यो मार्ट राख्यौँ र त्यो टार्गेटमा यहाँ हामीले अहिले बिक्री गर्न सक्ने र उहाँहरूले पाउने भन्ने जुन एउटा प्रश्न छ त्यो साँच्चै नै सान्दर्भिक छ। अहिले हामीले लुम्बिनी पेरिफेरीमा हामीले बेच्ने भनेको पहिला सर्वप्रथम त बौद्ध ज्ञान, धम्मवाणी र यहाँको एउटा पुरातात्विक संरक्षित एरियाहरू र सँगसँगै जुन हाम्रो विश्व एउटालाई के भन्छ त्यो गर्ने गरी प्रतिबिम्बित गर्ने गरी विश्व बौद्ध जुन ग्राम छ हाम्रो मोनस्ट्री जोन भन्छ र मोनस्ट्री जोनको विभिन्न मोनस्ट्रीहरूका आर्किटेक्ट अनि त्यहाँ रहेका वस्तु अवस्था र त्यहाँ रहेका धम्म ज्ञानहरूलाई हामीले त्यसमा पनि समेटेको छौँ र सँगसँगै हाम्रो नजिकको कपिलवस्तु, निग्ली हावा, गोटी हावा हुँदै मुनि बुद्ध, क्रकुच्छन्द मुनि बुद्ध, किनभने यो त बुद्धै बुद्धको पावन भूमि हो हैन, एउटा मात्रै बुद्ध होइन कि हामीसँग त पूर्व बुद्धहरू कनक मुनि, क्रकुच्छन्द मुनि, त्यस्तो बुद्धहरूको हामी ठाउँमा भएकोले हामीसँग त सम्भावना धेरै चिज छ। हामीले त्यो सेल गर्न सक्ने अथवा हामीले आफ्नो यहाँ आउने आगन्तुकलाई देखाउन सक्ने हामीसँग धेरै चिज छ। त्यसमा सँगसँगै हामीसँग एक्सकाभेसन नै नभएको रामग्राम स्तूपा छ, जो भगवान बुद्धको 8वटा अस्तु के भन्छ बनाइएको स्तूपाहरूमध्ये जुन रामग्राममा रहेको अस्तु चाहिँ अहिले पनि त्यही अवस्थामा छ जुन अवस्थामा भगवान बुद्धको पालामा त्यसलाई राखिएको थियो। भनेपछि त्यो सबै चिज हामीसँग अहिले प्रचुर मात्रामा छ। त्यसबाहेक अब लुम्बिनीमा चाहिँ मेडिटेसनको हब हैन, यो लुम्बिनी चाहिँ वर्ल्डको कोही पनि मान्छे यदि विक्षिप्त अवस्थामा छ अथवा मानसिक रूपमा उसलाई चाहिँ शान्ति मिलिरहेको छैन भने यो लुम्बिनी चाहिँ एउटा हबको रूपमा, बौद्ध ध्यानको हबको रूपमा हामीले यसलाई चाहिँ बढाउँदैछौँ, जसमा चाहिँ हामी कहाँ तीन तीनवटा बौद्ध के भन्छ ध्यानको लागि रेडी अवस्थामा धम्मजननी, अनि त्यस्तै गरेर पण्डिता रामा र त्यस्तै गरेर हाम्रो जर्मन मोनास्ट्रीले अहिले त्यो बौद्ध ध्यानहरू दिइराख्नु भएको छ, त्यसमा पनि जोडिन सकिन्छ। त्यो लगायत नेपालकै पाँचौँ प्रमुख बर्ड वाचिङ जो त्यसमा मध्ये जो सिद्धार्थ गौतमले संरक्षित पंक्षी हामीले सारस भन्छौँ, त्यो सारस संरक्षित पंक्षी पनि हाम्रो नगरपालिकाको एउटा के भन्छ प्रमुख पंक्षी मध्येमा हाम्रो नगरपालिकाले त्यसलाई संरक्षण गरेको कारणले ती पंक्षी अवलोकन गरेर सिद्धार्थले जसलाई प्रिजर्भ गर्नुभयो, बचाउनु भएको थियो, त्यसको पनि हामीले यहाँ के भन्छ हेर्ने मौका, त्यसको विचरण गरेको, त्यसले गरेको सबै अवस्थाहरूलाई हामीले यहाँ देखाउन सक्छौँ। त्यसको लागि हामी पनि के भन्छौँ भने लुम्बिनी चाहिँ विश्वको मात्रै बौद्ध स्थल मात्रै नभएर यहाँ नेपालकै पाँचौँ प्रमुख चराहरूको अवलोकनहरूको लागि एउटा प्रमुख गन्तव्य पनि हो। त्यसले गर्दाखेरि यहाँ चाहिँ लगभग 300 प्रजातिका चराहरू हाम्रो ल्यान्डस्केपिङ बर्डहरू हामी हेर्न सक्छौँ। त्यो पनि एउटा यहाँ आकर्षणको केन्द्र रहेको छ। र सँगसँगै यहाँ यस्तो हाम्रो स्थानीय के भन्छ खाना र स्थानीय गाउँहरू अहिले पनि कुनै कुनै गाउँ यस्तो देखिन्छ कि बौद्धकालीन गाउँ जस्तो देखिन्छ अहिले पनि यो अवस्थामा पनि, र त्यो पनि हाम्रो सेल्समा हामीले प्रमोसन गर्छौँ। किन भन्दाखेरि जबसम्म त्यो समग्र पेरिफेरीले यसको के भन्छ फाइदा र यसबाट हुने एउटा आउने तीर्थयात्रीले यसको समग्र ठाउँलाई देख्दैन तबसम्म यसको हामीले प्रवर्धन र प्रचार प्रसार पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यसको लागि हामी सबै मिलेर हामी गर्दैछौँ र यही चिज नै हामी त्यहाँ सेल गर्छौँ। अब यो मार्टबाट त समग्रमा भन्ने हो सबैले यसको श्रेय सबैले पाउँछन् हैन, किनभने पर्यटन यस्तो व्यवसाय हो, कुनै पनि ठाउँको यदि पर्यटन त्यहाँ गुल्जार हुन्छ अथवा पर्यटन प्रवर्धन हुन्छ भने त्यहाँ चाहिँ त्यो होटलबाट स्टार्ट हुन्छ। भनेपछि होटलमा प्रयोग हुने के भन्छ अब सरसफाइको सामग्रीहरू एउटा ग्रोसरीले लिन्छ भने अर्को फेरि त्यहाँ किचनमा जान्छ, किचनको काम फार्मरले पाउँछ भने हैन, र सँगसँगै ती आउने पर्यटकहरूले ह्यान्डिक्राफ्टहरू खोज्न थाल्नुहुन्छ भने चाहिँ ह्यान्डिक्राफ्टको जसले बनाउनुहुन्छ उहाँहरूले पनि, र सँगसँगै फेरि उहाँहरू घुम्न जानुहुन्छ भनेपछि त्यसको लागि साधन चाहियो, साधनको लागि ट्याक्सी व्यवसायीहरूले, टुकटुक व्यवसायीहरूले, रिक्सा व्यवसायीहरूले हैन। अब त्यो सबै भइसकेपछि यहाँ आउने ठाउँलाई घुमाउनको लागि, पथ प्रदर्शन गर्नको लागि चाहिँ पथ प्रदर्शक भाइहरूले हैन। यहाँ त यो पर्यटन यस्तो एउटा व्यवसाय हो कि त्यो यदि सञ्चालन भएपछि कोही पनि भनौँ न एक प्रकारले चाहिँ के भन्छ खाली बस्दैन र पुरै त्यो संरचना नै, त्यो समाज नै पुरै त्यो एक आपसलाई चाहिँ के भन्छ जोडिएर त्यसलाई चाहिँ अगाडि बढाउन सक्छन् जस्तो लाग्छ मेरो विचारमा। जसरी अहिले पनि लुम्बिनीमा सबभन्दा बढी फाइदा मैले देख्छु। अब यहाँ लुम्बिनी आइसकेपछि प्रथम त होटललाई आयो, तर होटल सँगसँगै त्यो होटलभित्र भएको धेरै यावत चिजहरू र त्यहाँको स्टाफहरू कहाँबाट आउँछन् त यही समाजबाट आउँछन्। त स्टाफमा ठुलो खर्च, होटलले फेरि ठुलो खर्च स्टाफलाई जान्छ। त्यो स्टाफ त एउटा के भन्छ साइड भयो। फेरि त्यसपछि किचनको हाम्रो जति पनि तरकारीदेखि लिएर त्यहाँ चाहिने फुडहरू प्रडक्ट चाहिँ हाम्रो किसानहरूमा गइरहेको छ। र अहिले हामी एकदम टर्काडो रूपमा के देख्छौँ भने यो चिज चाहिँ हुने बित्तिकै त्यो समाजमा एउटा आर्थिक समुन्नति आफसे आफ बढ्न थाल्छ र एक आपसमा चाहिँ जब आर्थिक समुन्नति हुन्छ, मनमा शान्ति हुन्छ, आर्थिक शान्ति हुन्छ, मान्छेले आफ्नो बच्चाहरूलाई राम्रो स्कुलमा पढाउन सक्छन्, हैन, आफ्नो बौद्धिक ज्ञानहरूलाई विकास गर्न सक्छन्। त्यसले गर्दाखेरि यो त एकदम चाहिएको चिज हो र यसले चाहिँ कसलाई मात्रै गर्दैन भन्ने कुरो छैन कि यसले सबै समाजमा भएको सबै वर्ग, सबै के भन्छ फ्याक्टरलाई यसले चाहिँ समेटेर त्यसको विकास गर्छ जस्तो लाग्छ। यसमा चाहिँ होटललाई मात्रै अथवा ट्राभललाई मात्रै अथवा किसानलाई मात्रै भन्दा पनि यसले यो प्रवर्धन हुने बित्तिकै सबैको भागमा चाहिँ जान्छ। त्यति मात्रै नभएर फेरि देश राज्यको हामी जुन कर बुझाउँछौँ त्यो करमा पनि ठुलो हिस्सा चाहिँ हाम्रै भागबाट जान्छ। भनेपछि यो चिज पर्यटन भनेको यस्तो राम्रो विधा भयो कि र व्यवसाय भयो कि यसले सबैलाई समेटेर एक प्रकारले आर्थिक समुन्नति विकास सबै सँगसँगै देख्न सक्छौँ पर्यटनको विकासमा चाहिँ। विशेष गरी जुन लुम्बिनी पछिल्लो समयमा हाम्रो अब हामीले भर्खर मात्रै हाम्रो देशभित्रको एउटा त्यो हेर्दै थियौँ, ग्राफ हेर्दै थियौँ, जसमा चाहिँ भारतीय पर्यटक चाहिँ डे भिजिटर 37,000 र के भन्छ हाम्रो स्थानीय डोमेस्टिक टुरिज्म चाहिँ स्थानीय अथवा हाम्रो देशभित्रको पर्यटक चाहिँ जम्मा 20 देखि 22 के भन्छ हजार भन्दाखेरि यो महिनाको कुरो गर्दाखेरि अब हाम्रो मैले बुझेसम्म र त्यसमा पढ्दासम्म चाहिँ हाम्रो नेपालीहरूको अहिले पछिल्लो समयमा आइटिनरीमै लुम्बिनी पर्दैन भन्ने कुरो पनि कतै कुनै रिसर्चरले चाहिँ अथवा के भन्छ पत्रिकामा देख्न आयो। तर एउटा समय त्यो यो गर्मी समयमा त अभियसली नपर्ला, तर हाम्रो के भन्छ सिजनको समयमा जुन हाम्रो नोभेम्बर पछि फेब्रुअरी मार्चसम्म चाहिँ आइटिनरीमा हामीले पार्नुपर्छ र त्यो आइटिनरीमा डे भिजिटको लागि मात्रै नभएर यहाँ कमसेकम एक रात बिताउने हामीले चाहिँ अथवा एक रातलाई बढाएर कमसेकम 2 देखि 3 रात हामीले बढाउने कोसिस गर्दैछौँ। हाम्रो जुन लुम्बिनीको बेस भनेको नै बौद्ध अध्यात्म हो हामीले भनिराख्ने र बौद्ध अध्यात्मको सुनिश्चितता नभइकन लुम्बिनीको परिचय छैन। त्यसले गर्दाखेरि यहाँ आउने तीर्थालुहरूलाई अब हाम्रो आउने दिनमा हामी के पनि तयारी गर्दैछौँ भने कमसेकम त्यो लुम्बिनी सेक्रेड गार्डन चाहिँ किनभने यो गर्मी मौसममा विशेष गरिकन मान्छे हिँड्न सक्ने समय 5 देखि रातिको 9 बजेसम्म हो। त्यसले गर्दाखेरि दिउँसोको 10 बजेदेखि 3 बजे 4 बजेसम्म एकदम चरम गर्मी हुने भएकोले हाम्रो सम्बन्धित निकायहरूसँग कुरा गरेर कमसेकम यो बेलामा पनि हाम्रो आउने जुन तीर्थालुहरू हुनुहुन्छ 9 अथवा 10 बजेसम्मै मायादेवी मन्दिरमा ध्यान गरिबस्न अथवा त्यहाँ गुरुहरूको प्रवचन सुनिबस्नको लागि हामीले सम्बन्धित निकायसँग वा भनौँ लुम्बिनी विकास कोष अथवा पर्यटन मन्त्रालयसँग समन्वय गरेर यसको समय रात्रिकालीन समय वृद्धि गर्ने र सँगसँगै बिहानो पनि कमसेकम पनि त्यो जुन के भन्छ ब्रह्म मुहुर्त भन्छ, जुन हाम्रो सनातनमा पनि र बौद्ध धर्ममा पनि बिहानै एका बिहानै उठेर त्यसमा ध्यानमा जाने हैन, अब धम्म टकहरूमा जाने त्यो वातावरण चाहिँ अब लुम्बिनीले चाहिँ हामी प्रारम्भ गर्नुपर्छ र त्यसमा चाहिँ हाम्रो यहाँ आउने आगन्तुकहरूलाई त्यसरी र तीर्थालुहरूलाई हामीले बौद्ध तीर्थालुहरूलाई त्यसरी जोड्नुपर्छ भनेर हामी लुम्बिनी मात्र नभएर लुम्बिनीलाई सम्बन्ध राख्ने अथवा लुम्बिनीसँग सम्बन्धित बौद्ध गुरुहरूसँग, रिम्पोछे गुरुहरूसँग पनि समन्वय गरेर लुम्बिनीमा चाहिँ आध्यात्मिक कार्यक्रमहरू हैन, हरेक महिनाको पूर्णिमा, हरेक महिनाको औँसी जुन चाहिँ बौद्धमा पनि त्यति नै यसको महत्त्व छ भने त्यसलाई चाहिँ हामीले उजागर गरिराख्ने, त्यसको कथाहरू हामीले सम्प्रेषण गरिराख्ने। त्यसले गर्दाखेरि आउने पूर्णिमाहरूबाट हामी सबै मिलेर यस अन्तर्गतको संस्थागतहरू पनि, संस्थाहरू पनि मिलेर, सरकार पनि मिलेर र लुम्बिनी विकास कोषलाई पनि राखेर र ती हाम्रो सबै धर्मगुरुहरूलाई पनि राखेर कमसेकम हामी एउटा कोअर्डिनेट गरेर अब लुम्बिनीको दिनानुदिन हामीले बौद्ध आध्यात्मिक कार्यक्रमहरू पस्कन सक्नुपर्छ। त्यही बौद्ध आध्यात्मिक कार्यक्रमहरूको मार्फत नै विश्वमा यो खबर जान्छ कि हामी भगवान बुद्धको पावन धरतीमा पुग्दाखेरि एनी टाइम पनि कुनै न कुनै तरिकाले बौद्ध अध्यात्मसँग जोडिन सक्छौँ, बौद्ध ज्ञानसँग जोडिन सक्छौँ, बौद्ध धम्मसँग जोड्न सक्छौँ भन्ने हामीले चाहिँ यहाँबाट अब त्यो प्रचार चाहिँ हामीले गर्नुपर्छ। यदि त्यो प्रचार हामी गर्न ढिलो भयौँ भने हाम्रो लुम्बिनी अझ अझ पछि पर्न सक्छ, किनभने हाम्रो नजिकै हाम्रो छिमेकी बोधगया छ। त्यो बोधगया चाहिँ यस्तो गुलजार छ, त्यो देख्दा हाम्रो मन नै एउटा एक प्रकारले चाहिँ त्यहाँ पुग्दाखेरिको जुन अनुभूत हुन्छ त्यो अनुभूत किन घट्दै गएको छ त दिनानुदिन लुम्बिनीमा भनेपछि त्यसको एक मात्रै कारण छ, किनभने हामी कहाँ अब बौद्ध अध्यात्महरूलाई डिक्रिज अथवा आध्यात्मिक कार्यक्रमहरू दिनानुदिन घट्दै गरेकोले त्यसले गर्दाखेरि तत्तत् चिजहरूलाई हामीहरूले समेट्नुपर्छ। ती कुराहरूका लागि हामीले बौद्ध गुरुहरूसँग एउटा समन्वय गरेर उहाँहरूकै हाम्रो के भन्छ एडभाइसमा, उहाँहरूकै हामीलाई के भन्छ जानकारी अनुसार के गर्न सक्छौँ त, यो महिनामा के के कुराहरू महत्त्वपूर्ण छ भनेर हामीले बुझेर यहाँको धार्मिक जुन हाम्रो पवित्र बगैँचा उद्यानलाई चाहिँ हामीले चाहिँ सकेसम्म विश्वको एउटा साँच्चै नै नमुना बौद्ध ज्ञानको स्थल बनाउनुपर्छ भन्नेतर्फ हामी अगाडि बढिरहेका छौँ र हामीलाई आशा पनि छ आउने दिनमा सम्बन्धित निकाय, सरकार र ती सबै बौद्ध गुम्बा विहारहरू मिलेर लुम्बिनीको प्रवर्धन गरिन्छ होला। म कहिलेकाहीँ एउटा चिन्तन मेरोमा आउँछ, यदि मक्काको 55 डिग्रीमा हज गर्न मान्छे जान सक्छन् भने हाम्रो लुम्बिनीको 38 डिग्री 40 डिग्री गर्मी के गर्मी हो र, हैन? तर त्यो मक्का किन पुग्छन् 55 डिग्रीमा भन्दाखेरि त्यहाँको त्यो आस्था, त्यो धार्मिक आस्थालाई उहाँहरूले चाहिँ के भन्छ त्यो भनौँ न विश्वमा रहेका करोडौँ के भन्छ मुस्लिमहरूले त्यसलाई फिलै गर्दैनन्। उनीहरूको त्यो मानस पटलमै त्यो 55 डिग्रीको गरम उनीहरूलाई केही मतलबै हुँदैन। तर हामी कहाँ जुन संसारमा फैलिएर रहनुभएका करोडौँ बौद्धहरूलाई त्यसले असर गर्ला त? पक्कै पनि गर्दैन। यो मार्टमा हामीहरूले एउटा स्पेस पनि दिएको छौँ। हाम्रो स्थानीय आमाहरूको यहाँ एउटा समूह छ जसले चाहिँ यहीँको स्थानीय काँस झार भन्छ त्यसलाई, त्यो चाहिँ काँसको झारबाट अथवा हामीले बुझ्नु पर्दाखेरि कुश ग्रास जुन भगवान् बुद्धले पनि बुद्धत्व प्राप्त गर्नुभन्दा पूर्व जुन एउटा कुशको आसन बनाएर बस्नु भएको थियो, त्यो कुश ग्रास चाहिँ यो हाम्रो लुम्बिनी, कपिलवस्तु, परासी एरियामा प्रचुर मात्रामा पाउनु भएकोले र यो तराईमा चाहिँ प्रायः जसो त्यो काँस घाँसलाई चाहिँ त्यो एउटा राम्रो के भन्छ यहाँको दिदीबहिनी आमाहरूले चाहिँ एउटा राम्रो त्यसलाई चाहिँ कलरिङ गरेर त्यसको ढक्की र विभिन्न यावत डिजाइनहरूले उहाँहरूले बनाउनु भएको एउटा समूह पनि छ। उहाँहरूलाई पनि हामीले त्यहाँ एउटा स्पेस दिएर त्यहाँ राख्नुहोस्, कसैलाई त्यो किन्न मन लाग्यो भने त्यो लिन सक्नुहुन्छ। त्यो सँगसँगै अहिले पछिल्लो हाम्रो एसटिपी र युएनडिपी को सहयोगमा चाहिँ हाम्रो एउटा यहाँ यो गहुँको छ्वालीको हस्तकला हामीले अहिले बनाउँदैछौँ। मायादेवी मन्दिरको अहिले रूप दिएका छौँ अहिलेलाई चाहिँ, किन भन्दाखेरि कमसेकम यहाँ आएर के लैजाने त भन्दाखेरि लुम्बिनीको त्यो चित्र मात्रै लैजान हामीले अथवा दिन सक्यौँ भने पनि त्यो प्रचारको लागि ठुलो एउटा सम्भाव्यता हुन्छ। जसरी मनोकामना मन्दिरको फोटो हामी किनेर ल्याउँछौँ होइन, अब अरू कुनै पनि ठाउँको जाँदाखेरि तालबाराहीको फोटोहरू किनेर ल्याउँछौँ, बिन्दबासिनीको फोटो किनेर ल्याउँछौँ, अब त्यस्तै गरेर अरू धार्मिक स्थलको। त्यस्तै यहाँ चाहिँ हामीले फोटो नबेचेर त्यो छ्वाली र लगभग त्यसमा चाहिँ 17-18 जना आमाहरू जोडिनु भएको छ र पछिल्लो लगभग 2 महिनादेखि उहाँहरूले बनाउँदै हुनुहुन्छ र सम्भवतः तपाईँहरूले पनि त्यहाँ देख्न पाउनुहुनेछ। र आउने आगन्तुकहरू सम्पूर्णलाई हामीले टोकन अफ लभको रूपमा चाहिँ त्यही मायादेवी मन्दिर जो चाहिँ स्थानीय यहीँको गहुँको छ्वालीलाई प्रयोग गरेर बनाएको भगवान् बुद्धको महामायादेवी मन्दिरको चित्र हामीले त्यसमा बनाएको छौँ र त्यो नै हामीले सबैलाई दिन्छौँ पनि। र त्यसले हामीले एक प्रकारले ती आमाहरू अथवा ती समूह जुन आमा दिदीबहिनीहरूको समूहलाई प्रवर्धन गर्न यसले विशेष भूमिका पनि खेल्छ। ती तीर्थयात्रुहरूलाई चाहिँ झुक्क्याउने अथवा छल्ने काम नगरी कमसेकम तिनले लुम्बिनी खोजेको लुम्बिनीमै बस्नुपर्छ भन्ने कुरा एउटा पहिला त हामी चिर्न सफल हुन्छौँ। ती पर्यटन व्यवसायी जुन भारतबाट आउँदै हुनुहुन्छ, छिमेकी भारतबाट, र ती मार्टमा सहभागी हुन आउने ट्राभल कम्पनीहरूलाई कमसेकम हामी कहाँ लुम्बिनीको बोध हुनको लागि अथवा बौद्ध बोध हुनको लागि चाहिँ लुम्बिनीमै बसाल्नुपर्छ भन्ने कुरा चिर्न सफल हुन्छौँ। र त्यो चिर्न सफल भएपछि अहिले हामी सिजनमा पनि जुन हाम्रो चाहिँ सेल्स चाहिँ भनौँ न, होटलको सेल्स चाहिँ 60 क्रस गर्न सकिरहेको छैनौँ, 60% अकुपेन्सी क्रस गर्न सकिरहेको छैनौँ। आउने दिनमा हामीले चाहिँ कमसेकम पनि 4 महिना जुन हाम्रो लुम्बिनीको नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी छ, त्यो विशेष समयलाई चाहिँ कमसेकम हामीले चाहिँ 80 क्रस गराउने हाम्रो उद्देश्य छ र आशा पनि छ हामी 80 क्रस पनि गर्छौँ। र त्यो 80 क्रसले हामी फेरि उता 6 महिना हामी जोगिनुपर्ने हुन्छ र हामीले आफ्नो के भन्छ बिजनेसलाई बचाइराख्नुपर्ने अवस्था भएकोले त्यो 4 महिनामा 80 क्रस गरेपछि बल्ल हामी चाहिँ 6 महिना उता हाम्रो अफ सिजन भनौँ अथवा अलिकति जुन हाम्रो ओह्रालो लाग्छ लुम्बिनीमा आउने बौद्ध तीर्थयात्री अथवा ती भिजिटरहरूको, त्यो बेलामा चाहिँ हामी सस्टेन गर्न सक्छौँ भनेर हाम्रो लक्ष्य चाहिँ अहिलेलाई कमसेकम त्यो 60 क्रस गरेर हामी 80मा पुग्ने भन्ने हाम्रो लक्ष्य लिएको छौँ र आशा पनि गर्छौँ। त्यसले चाहिँ हामीलाई मात्रै प्रत्यक्ष फाइदा होइन कि परोक्ष रूपमा सबैलाई, मैले अघि भनिसकेँ, यहाँको के भन्छ किसानदेखि लिएर स्थानीय उत्पादनदेखि लिएर अनि यहाँको बजारदेखि लिएर हरेक चिजलाई यसले चाहिँ वृद्धि विकास गर्छ भन्ने देखि पनि रहेछौँ र त्यो सम्भव पनि छ। 60मा हुँदाखेरि यति हुनसक्छ भने जरुर 80मा गराएर र हाम्रो उद्देश्य चाहिँ मुख्य कमसेकम पनि 2 रात, आएको रात चाहिँ उहाँहरू थाकेर बसेको रात हुन्छ, अर्को दिन चाहिँ कमसेकम लुम्बिनीको जुन बौद्ध गाउँ, जुन हाम्रो मोनास्ट्री जोन एरियालाई हामीले जुन मास्टर प्लान अनुसार त्यसलाई बौद्ध गाउँ बनाउन खोज्यौँ, बौद्ध ग्राम बनाउन खोज्यौँ, त्यो बौद्ध ग्रामको अनुभूत गराउनलाई त्यहाँ पुर्याउनै पर्छ। हरेक मोनास्ट्री चाहिँ एकदम विशेष आर्किटेक्चर, विशेष धार्मिक प्रयोजनको लागि बनाइएको। त्यसले गर्दाखेरि ती विशेष धार्मिक प्रयोजनले बनाइएकाहरूलाई हामीले यदि गएर हामीले उहाँहरूलाई अध्ययन गराएनौँ, उहाँहरूलाई घुमाएनौँ भने त्यो पनि हामी पछि पर्छौँ र त्यसले गर्दाखेरि त्यसको पनि प्रमोसन गर्ने र सँगसँगै दोस्रो दिनमा चाहिँ कपिलवस्तुको जुन के भन्छ आध्यात्मिक स्थलहरू र संरक्षित पुरातात्विक स्थलहरूको पनि हामीले त्यहाँ त्यसको पनि प्रवर्धन गर्ने र त्यहाँ पुर्याएर पनि तीर्थयात्रीहरूलाई त्यसको बोध गराउने भन्ने हाम्रो उद्देश्य छ। धन्यवाद। सर्वप्रथम बोधि टेलिभिजनलाई हाम्रो जुन लुम्बिनी होटल सङ्घ नेपालले आयोजना गर्दै गरेको एउटा बुद्धिस्ट ट्राभल मार्टलाई जसरी यो तरिकाले अन्तर्राष्ट्रिय स्तर र राष्ट्रिय स्तरमा प्रसारण गरिदिनु हुनको लागि एउटा जमर्को गरेर हामीलाई स्थान दिनुभयो। म यसै टेलिभिजन अन्तर्गत म के पनि भन्न चाहन्छु भने बौद्ध को लागि मात्रै लुम्बिनी नभएर बुद्ध ज्ञान, बुद्धको शान्ति हामीले यदि साँच्चै आफ्नो जीवनमा उतार्न चाहन्छौँ भने जीवनको कमसेकम जीवनको एक क्षण, एक दिन, एक हप्ता, एक महिना लुम्बिनीमा हामी बिताउनु पर्छ र त्यो बिताउँदाखेरिको अनुभूति नै हाम्रो बौद्ध ज्ञानमा अथवा बौद्ध चिन्तनमा, बौद्ध शान्तिमा आफ्नो जीवनमा उतार्न सक्छौँ। त्यसले गर्दाखेरि यदि हामी त्यो उद्देश्य राखेर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू मात्र नभएर यो संसारका कसैले पनि यदि त्यो बौद्ध अनुभूत गर्न छ भने पहिलो सुरु जसरी भगवान बुद्धले आफ्नो निर्वाण पूर्व जुन लुम्बिनीको नाम उच्चारण गर्नुभयो, त्यो लुम्बिनी साँच्चै नै चार धाम मध्येको एकदम पवित्र प्रथम स्थान हो, जहाँबाट कुनै पनि हाम्रो तीर्थ, बौद्ध तीर्थ चाहिँ प्रारम्भ गर्ने स्थान चाहिँ लुम्बिनी हो। त्यसले गर्दाखेरि ती सबै बौद्ध अथवा ती सबै जो लुम्बिनी अथवा बुद्धसँग सम्बन्ध राख्न चाहनुहुन्छ, बौद्ध ज्ञानसँग सम्बन्ध राख्न चाहनुहुन्छ, शान्तिसँग चाहनुहुन्छ भने त्यसलाई मनन गरेर कमसेकम लुम्बिनीको पावन भूमिमा हामी एक रात अथवा एक हप्ता अथवा एक महिना हामी बिताएर हाम्रो त्यो पूर्ण गर्छौँ भन्ने अठोटका साथ आउनुभयो भने हामीले पनि त्यो वातावरण दिन हामी पनि तयार हुँदैछौँ र भएका पनि छौँ। हामीसँग अहिले सबै स्तरका सेवादायी होटलहरू छन्। यहाँ तपाईहरूले एकचोटि हामीलाई सेवा गर्ने मौका पनि दिनुहोस् र बौद्ध अध्यात्मसँग जोडिन, बौद्ध ज्ञानसँग जोडिन तपाईहरूलाई लुम्बिनी जतिको उत्तम स्थान अरू कुनै पनि छैन भन्ने म यसै टेलिभिजन मार्फत म सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूमा अपिल गर्न चाहन्छु। धन्यवाद।